शुक्लां ब्रह्मविचार सार प्रमा माध्यां जगत व्यापिनीं वीणा पुस्तकधारिणीं अभयदां जाड्यान्धकारापं हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेरेर बस्नुभएका समादरणीय दर्शकहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष म तपाईँको राशिफललाई लिएर उपस्थित भइसकेको छु। यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण हुने गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2076 साल चैत्र महिनाको 13 गते र आज गुरुबार, चैत्र शुक्ल पक्षको द्वितीय तिथि, रेवती नक्षत्र, इन्द्रयोग, तैतिलकरण र आनन्द आदि योगमा मित्र योग रहेको छ भने मीन राशिमा चन्द्रमा बिहान 6 बजेर 17 मिनटसम्म रहनेछन्। तत्उपरान्त चन्द्रमा मेषमा पुग्नेछन्। दिनमान 30 घडी 37 होला। सूर्योदय बिहान 6 बजेर 3 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 18 मिनटमा हुनेछ। यो तर यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, तपाईँका नयाँ कामहरूको शुभारम्भ रहनेछ। बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। सामाजिक सेवा क्षेत्रबाट पनि सम्मानित रहनुहुने भएको हुनाले दिन शुभ र सुखप्रद देखिन्छ। वृष राशि, कार्यमा अवरोध बन्नेछ कि मित्रबाट विश्वासघात, अनावश्यक यात्रा, स्वास्थ्य बाधा र सम्पन्नासन कार्य यथागतिमै रोकिने जस्तो यो ग्रहले बनाइरहेको छ। इष्टदेवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। मिथुन राशि, लाभ र विजयको योग प्राप्त भएको छ। तपाईँले आँटे ताकेका नयाँ नौला कार्य सम्पन्न हुनेछन्। बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। सामाजिक सेवा क्षेत्रबाट पनि सम्मानित रहनुहुने भएको हुनाले दिन शुभ पर्दा रहेको छ। कर्कट राशि, राजमान प्राप्तिको योग रहेको छ। राज्य पक्षबाट तपाईँलाई सहयोग र सेवा प्राप्ति रहनेछ। जागिरमा पदोन्नति र बढुवा पनि रहनेछ। मित्रहरूको आशीर्वाद प्राप्तिका कारण तपाईँका कार्यले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। दिन शुभ पर्दा देखिन्छ। सिंह राशि, भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यहरूमा सहभागी रहने शुभ अवसर प्राप्त रहनेछ। बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्जित सम्पत्ति प्राप्तिका कारण तपाईँको मन खुसी र सुखी रहनेछ। दिन शुभ पर्दा रहेको छ। कन्या राशि, स्वास्थ्य बाधा, अनावश्यक यात्रा, मनमा तनाव, चञ्चलता, अस्थिरता र सम्पन्नासन कार्यहरू यथागतिमै रोकिने जस्तो यो ग्रहले बनाइरहेको हुनाले इष्टदेवता भगवान विष्णुको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। तुला राशि, पराक्रम बढ्नेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि जस्तो यो ग्रहले बनाइरहेको हुनाले इष्टदेवताको पूजनपूर्वक कार्यको सञ्चालन गर्दा तपाईँका कार्यहरूले दक्षतामा पुग्न सक्नुहुनेछ। दिन शुभ पर्दा रहेको छ। वृश्चिक राशि, कार्य बोझिलो रहनेछ। अनावश्यक यात्रा, मनमा तनाव, चञ्चलता, अस्थिरता र वाणीको दुरुपयोग जस्तो यो ग्रहले बनाइरहेको छ। कार्य गर्दा सावधानीपूर्वक कार्य गर्नु शुभ रहनेछ। धनु राशि, बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्जित सम्पत्ति काम लाग्नेछ। सामाजिक, ऐतिहासिक र राजनीतिक पक्षहरू सबल रहेका छन्। नयाँ कामको शुभारम्भका कारण तपाईँको मन खुसी र सुखी रहनेछ। दिन शुभ पर्दा रहेको छ। मकर राशि, मित्रहरूको विश्वास पर्दा कार्य ओझेलमा पर्नेछन्। अनावश्यक यात्रा, मनमा तनाव, चञ्चलता, अस्थिरता र कार्य अवरोध जस्तो यो ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। कुम्भ राशि, पराक्रम बढ्नेछ। दाजुभाइको सहयोग र सेवा प्राप्ति रहनेछ। जागिरमा पदोन्नति र बढुवाका कारण तपाईँको मन खुसी र सुखी रहनेछ। दिन शुभ पर्दा रहेको छ। मीन राशि, वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक सेवा क्षेत्रबाट पनि सम्मानित रहनुहुने भएको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। इतरै राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्षबाट बिदा माग्न पुगेँ र तपाईँ प्रत्यक्षमा सेवा लिन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर 9845956963 र 9847648656 रहेको छ र हाम्रो कार्यालय भरतपुर 5 नारायणपुर स्वामी चोकमा रहेको छ। यो जानकारीका साथ बिदा माग्न पुगेँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।